भए पनि जहाँबाट भए पनि हुनुपर्ने थियो र जनताको छोरा हुनुपर्थ्यो, जनताको छोरा भयो हैन। त्यसलाई चाहिँ हामी सबै नेपालीहरूले गौरव गर्नुपर्छ र नेपाली जनताले त्यसलाई चाहिँ एउटा सम्मान गर्नुपर्छ। र 240 वर्षको एउटा राजतन्त्र हैन अन्त्य भएको छ। त्यसले अब यो सुरुवात हो। अहिले हामी अब तराईबाट हिमालबाट भनेर विवाद गर्नुभन्दा पहिला राष्ट्रपति हुनुहुन्थ्यो भयो हैन, जनताको छोरा राष्ट्रपति हुनुहुन्थ्यो भयो। त्यसैले अब यो सुरुवात हो र हामीले अब यसलाई धैर्यताको साथ चाहिँ यसलाई बिस्तारै बिस्तारै पछि चाहिँ यसलाई चाहिँ अब के अरे यो कर्मिक रूपमा हामी हिमाली क्षेत्रले पनि त्यो आशा राख्नुपर्छ। र हिमालको अहिले चाहिँ के हो छ भने हिमाल धेरै पिछडिएको छ हैन। हाम्रो त्यहाँको जनजाति, आदिवासी, दलित, महिला हरेक चाहिँ जातिहरू पिछडिएका छन्। किन पिछडिएको छ भनेदेखि त्यहाँ विकास छैन हैन। अब चाहिँ स्वास्थ्यको चाहिँ एउटा राम्रो उपचार गर्ने चाहिँ हस्पिटल छैन। अब तपाईँको शिक्षाको चाहिँ एउटा चाहिँ वातावरण राम्रो, पढ्नलाई राम्रो वातावरण छैन। मतलब एउटा चाहिँ तपाईँको 5 क्लासभन्दा माथि पढ्ने, 3 क्लासभन्दा 5-6 भन्दा माथि पढ्ने व्यवस्था पनि राम्रो छैन। त्यसैले अब बाटो छैन, बिजुली छैन।
यसैगरी हिमालीहरू राज्यको पुनः संरचनाको लागि हरपल साथ रहने र अबको दिनहरूमा हिमाली आदिवासीहरू एक हुनुपर्ने विचारलाई जोड़ दिनुहुन्छ नेपाल शेर्पा विद्यार्थी मञ्चका अध्यक्ष आङछिरिङ शेर्पा।
जो जनताको छोरा राष्ट्रपति बन्ने एउटा अहोभाग्य पाएको छ यो देशलाई। त्यही कारणले चाहे पहाडबाट, हिमालबाट, तराईबाट, जहाँसुकैबाट भए पनि हामीले भावी नयाँ नेपालको लागि राष्ट्रपतिलाई नेपाली जनताको सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। हामीले त्यो सहयोग गर्नु हाम्रो अबको नयाँ नेपालको आवश्यकता हो भने अब हिमाली र जनजातिहरूबाट चाहिँ उम्मेदवार आएन भन्ने कुरा चाहिँ के हो भने जसरी तराई चाहिँ मुभमेन्टमा मधेसी दलहरू एक भएर एउटा आफ्नो चाहिँ पार्टीको मेन स्ट्रिमलाई समेत त्यागेर एउटा जातीय लडाइँ लड्न तयार भए, तर हाम्रा आदिवासी जनजाति भित्रका यसमा पनि अधिकांश हिमाली जातिहरू अहिलेसम्म पनि पार्टीकै अन्दरमा काम गरिरहेको हुँदा साँच्चीकै उनीहरूले एउटा क्यान्डिडेट दिन नसकेको हो। र आगामी दिनहरूमा चाहिँ एउटा पार्टीको हित भन्दा पनि जातीय हितलाई चाहिँ सर्वोपरि ठानेर गयो भने हिमालीहरू पनि अवश्य पनि यो देशको राष्ट्रपतिको क्यान्डिडेट मात्रै राष्ट्रपति हुन सक्षम छन्। अझै पनि हिमालीहरू राष्ट्रपति हुन सक्षम छन्।
हिमाली आदिवासीहरू विभेदमा परेको कुरालाई जोड़ दिँदै अब निर्माण हुने संविधानमा हिमालीको अधिकारलाई सुनिश्चित गर्न हिमाली सभासदहरू हरपल तयार भएको हिमाली सभासद लक्की शेर्पा आफ्नो विचार यसरी राख्नुहुन्छ।
सबैले खोजेको एउटा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी जाने जुन किसिमको सुनिश्चिततालाई नै हामीले चाहिँ प्रमुख महत्वको साथ लिनुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्रपति भनेको एउटा सेरेमोनियल पोस्ट हो र त्यसमा नै अहिले हामीले क्लेम गरिहाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। तर अवश्य पनि हो, समावेशितालाई चाहिँ अबको संविधानलेदेखि लिएर हरेकले एड्रेस हुनुपर्छ, संविधान सभा समावेशी हुनुपर्छ भन्ने कुरा त्यो एउटा महत्वपूर्ण जुन किसिमको मुद्दा पहिलादेखि उठ्दै आइरहेको थियो त्यो अहिले पनि उठ्दै आइरहेको छ। त अब बन्ने आगामी संरचनाहरूमा चाहिँ हिमाली समुदायहरूलाई पनि समेटेर लानुपर्छ, किनभने हिमाली समुदायहरूको पनि आफ्नै किसिमको चाहिँ एउटा छुट्टै योगदान रहेको छ यो देशमा। आज नेपाल भनेर चिनाउने एउटा नेपाली जनता भनेको हिमाली समुदायहरूको ठूलो योगदान रहेको छ नेपाललाई चिनाउनको लागि। आज संसारकै एउटा गिनिज वर्ल्ड बुक रेकर्डमा चाहिँ नाम लेखाउने समुदाय भनेको हिमाली समुदायहरू हुन्। तर यो हिमाली समुदायहरूलाई अवश्य पनि राज्यले अवहेलना गरेकै हो। र जुन किसिमले चाहिँ हिमाली समुदायहरूको हरेक यो जस्तै टुरिज्म सेक्टरमा चाहिँ हिमाली समुदायले गरेको कन्ट्रिब्युसनदेखि लिएर हरेक कुराहरूलाई चाहिँ राज्यले अवमूल्यन गर्दै यी समुदायहरूलाई राज्यको अहिले हरेक संरचनाहरूमा यिनीहरू बहिष्करणमा परेकै छन्। तर यो कुराहरूलाई अब बन्ने संघीय लोकतान्त्रिक गणतन्त्रले एड्रेस गर्नुपर्छ, अब बन्ने संविधानले एड्रेस गर्नुपर्छ र अब बन्ने संविधानमा अवश्य पनि यी पछाडि परेका समुदायहरूको, यी हिमाली आदिवासी जनजाति मात्र नभएर हिमाली क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको चाहिँ हक, हित र अधिकारको लागि र उनीहरूले जुन किसिमको एउटा भौगोलिक विकटताबाट जुन किसिमको चाहिँ एउटा चाहिँ अप्ठ्यारो स्थितिबाट उनीहरू गुज्रिनु परिरहेको छ, यो कुराहरूलाई पनि एड्रेस हुने गरेर अब बन्ने संविधानमा हामीले लेखाउनको लागि हाम्रो अवश्य पनि रोल रहनेछ।
नेपालको उत्तरी हिमाली क्षेत्रको विशाल भूभाग पूर्वदेखि पश्चिमसम्म अवस्थित हिमाली आदिवासीहरूप्रति हेर्ने, बुझ्ने र व्याख्या गर्ने कुरा आजसम्म पनि परिवर्तन भएको देखिँदैन। यसैले नेपालको यो राज्य पुनः संरचनामा हिमाली आदिवासीहरू वास्तवमा को हुन् र यसको धर्म संस्कृति के हो, उनीहरूको ऐतिहासिक पृष्ठभूमि के हो, यसमा राम्रोसँग बुझ्न जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य तेन्जी शेर्पाको कुराकानी लिएर।